Good morning, happy Easter.
ल, आज के को लागि हामी भेला भएको?
हामी चाहिँ आज येशू ख्रीष्ट बिहान आज तेस्रो दिनमा बौरी उठ्नु भएको कारणले हामी आज प्रभुको जय जयकारको लागि, प्रभुले गर्नुभएको प्रतिज्ञाको लागि हामी आज यहाँ भेला भएका छौँ। हामी आज सङ्गति र परमेश्वरको महिमा गर्नका लागि भेला भएका छौँ। Thank you BBC News. Uncle, एकैछिन, please like, share, comment गरिदिनु होला।
सुकिहाल्छ सर यहाँ।
हुन्छ।
किनकि नुन अलिकति।
इस्टर डेको आज शुभकामनामा हामी सबैजना प्रार्थना गर्न डाँडातिर गइरहेछौँ। अब भेला हुँदैछौँ हामी बिस्तारै बिस्तारै। ल, अब हामी डाँडातिर हिँड्न लाग्यौँ, एक एक भेला हुँदै। अलिअलि उज्यालो भइसकेको छ। ल, हामी पुग्न आँटेको छौँ। छिटै गर्ने हाम्रो मन थियो, तर पकाउँदा ओर्दा भेला हुँदा ओर्दा अलिअलि ढिलो भइहाल्यो। सबैजना खुसी छन् आज हाम्रो येशू ख्रीष्ट बौरी उठेकोमा। यसै खुसीमा हामी भजनहरू गाएर उहाँको स्मृति प्रशंसा गरेर हामी खुसी मनाउनेछौँ। होइन दाजु, ठिक छ होइन? थाकिसक्यौँ, पुग्न लाग्यौँ अब।
हाई, देखाउनु न। हाई, हामी जय मसीह, हामी इस्टर सङ्गतिमा जाँदैछौँ।
जय मसीह।
यहाँ आउनुहुन्छ भन्नाले आइसक्यो, गइसक्यो।
आएको छैन उनीहरू। 6 बजे आउँछन् भन्ने छन् भने त त्यो 6:30 6:45तिर पुगेको छ। ओहो सर, म अघि भयो भने त म त एकदम दामी यस्तै बेर आउँछु त।
यो सानो हाम्रो फुच्चे पनि। लगभग हामी भेला भइसकेको छौँ।
बचाउँदै है, राई सरले भन्नुहुन्छ एकछिन पछाडि।
खोल्दा है, सुत्या जस्तो फिल नगर्नुहोस्, तालीहरू बजाउनुहोस्, हल्लिनुहोस् बरु।
प्रभु चिहानबाट प्रभु आज बौरी उठ्नु भएको छ। म तपाईँलाई धन्यवाद दिँदछु। तपाईँको नाउँमा, तपाईँको महिमा, तपाईँको प्रशंसा गर्नको लागि हामी यो ठाउँमा यसरी भेला भएका छौँ। प्रभु तपाईँ उचालिनु भएको होस्। प्रभु जति पनि प्रभु तपाईँ।
उठ्नु भएको प्रभुलाई जीवन भेटी चढाउँछु, पुनरुत्थान जीवन प्रभु हो भनेर विश्वास गर्छ। पुनरुत्थान जीवन प्रभु हो भनेर विश्वास गर्छ। हाम्रो पापको लागि प्रभु क्रुसमा टाँगिए, हाम्रो पापको लागि प्रभु क्रुसमा टाँगिए, वचन अनुसार तेस्रो दिनमा।
जिउँदो जीवित परमेश्वर अनि पिता पुत्र पवित्र आत्मा येशू, म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु यस समय। साँच्चै तपाईँ परमेश्वर हाम्रो बिचमा अनि उपस्थित हुनुभयो। अनि तपाईँ परमेश्वरको आज्ञा अनुसार जुन डाँडामा गएर प्रार्थना गर्ने अनि सेवा सङ्गति गर्ने, प्रभु यो वचन तपाईँ परमेश्वरले बोल्नुभएको छ र प्रभु म तपाईँलाई फेरि पनि धन्यवाद दिँदछु। र आज तपाईँ शक्तिहरूलाई तपाईँको नाउँमा तोड्दै र तपाईँ परमेश्वर हामीलाई विजय दिनुभएको छ, अन्धकारको शक्तिबाट हामीलाई उज्यालोमा ल्याउनु भएको छ। र प्रभु म तपाईँलाई धन्यवाद दिँदछु। आजको अनि सुन्ने वचनहरूमा तपाईँ रहनुहोस् र सुनाउने तपाईँको दासको साथमा तपाईँ रहनुहोस् र सारा मानिसले त्यो वचनहरू फैलिन सकेको होस्। डाँडा काँडा खोला नाला सारा जनता।
Greetings to everyone.
सबैलाई येशू ख्रीष्टको नाउँमा अभिवादन।
This is my first preaching among people. This is my first preaching.
यो उहाँको पहिलो पटक उहाँले प्रचार गर्दै हुनुहुन्छ यस्तै सबैको अगाडि।
Yeah, today means today is God has risen from death.
आज येशू ख्रीष्टले मृत्युबाट पुनरुत्थान हुनुभयो।
Why God has risen from death?
किन परमेश्वरले मृत्युबाट पुनरुत्थान हुनुभयो?
Why?
किन
I'm asking you.
यो कुरा तपाईँहरूलाई सोधेँ, किन येशू ख्रीष्ट मृत्युबाट पुनरुत्थान हुनुभयो?
To fulfilling the word of God.
उनको बाचा थियो कि त्यो पहिला पहिला भविष्यवाणी भइसकेको थियो, पहिला तेस्रो दिनमा बौरी उठ्छु भनेर पहिला भइसकेको थियो।
Yeah, maybe prophecy, but And also to forgive our sin, he has risen again.
यो उहाँको जुन करार थियो त्यसलाई पुरा गर्नको लागि, साथै साथ उहाँले हाम्रो पापलाई मेटाउनको लागि
He died for our sin
उहाँले हाम्रो पापको लागि मर्नुभयो।
and he has risen for to forgive our sin.
उहाँले पुनरुत्थान उहाँको भयो यसै कारणले कि हाम्रो पाप मेटियोस् भन्ने।
But today, this is not the preaching, but I want to tell you why our prayers are delayed, delayed, delayed.
म आज तपाईँहरूको माझमा प्रचारको कुरा होइन, तर म तपाईँहरूलाई एउटा कुरा बताउन चाहँदैछु किन हाम्रो प्रार्थना किन परमेश्वरले सुने तापनि किन ढिलो भइरहेको छ उत्तर, किन हाम्रो प्रार्थनाको उत्तर ढिलो आउँछ हामी कहाँ।
Why? So I want to show you the story of Noah and the story of Abraham.
आज म हजुरहरूको माझमा नोआको कहानी र अब्राहमको कहानीबाट म बताउनेछु। आउँ हामी
Verse 10, E2, 15, 10.
यसमा लेखिएको छ, तिनले ती सबै उहाँका ल्याएर माझमा दुई दुई फ्याक पारेर हरेक फ्याक आम्ने सामने राखिदिए, तर पक्षीहरू चाहिँ तिनले दुई दुई फ्याक पारेनन्।
Here I have written, you have done all the things. You have brought goat, you have brought sheep, you have brought everything. He cut head, leg and laid on altar. But he took some birds and kept for him.
उहाँले के गर्नुभयो? सबै कुरा दुई दुई टुक्रा पार्नुभयो र वेदीमाथि राख्नुभयो, तर उहाँले पक्षीहरूलाई अलग राखिदिनु भयो, दुई टुक्रा पार्नुभयो।
Same in our life.
हाम्रो जीवनमा पनि
We keep some sins side. We never sacrifice.
हामी कतिपल्ट पनि हाम्रो पापहरूलाई के गर्छौँ? लुकाएर राख्छौँ। त्यो कुरालाई हामीले चढाउँदैनौँ परमेश्वरलाई, परमेश्वरको हातमा सुम्पिदिउनु, हामी राखेका छैनौँ।
Only we ask God forgive, forgive. But we always do the same thing.
हामी सिर्फ परमेश्वरलाई हे प्रभु हामीलाई माफ गरिदिनुहोस्, हामीलाई माफ गरिदिनुहोस्, तर हामी त्यही कुरालाई फेरि दोहोऱ्याउँछौँ।
Same mistake what Abraham done, we are doing now.
जसरी अब्राहमले मिस्टेक गर्नुभयो, त्यो गलत गर्नुभयो, त्यसरी नै हामी गरिरहेकै छौँ।
We are keeping something behind us.
हामी कतिपटक चिजहरूलाई हामी पछाडि राखिरहेका छौँ।
Maybe our secret sin,
हामी सायद लुकिएको गुप्त कुराहरू,
maybe our lust,
चाहे हाम्रो त्यो लालचहरू,
maybe the sin of eyes,
हाम्रो आँखाको अभिलाषाहरू होला,
maybe sin of heart means not unrighteous means not righteous.
सायद अधार्मिकताको कुराहरू।
So, how?
अब्राहमले त्यो कुरा लुकाउनु भयो र इजरायलीहरू दुःख पाउनुभयो। त्यसरी नै यदि हामी आफ्नो जीवनमा त्यस्तै कुनै कुनै कुराहरूलाई लुकाउँछौँ भने हामी पनि दुःख पाउँछौँ र साथै साथ हाम्रो सन्तानको सन्तानको सन्तानहरू दुःख पाउँछन्।
And God at last answered his offering.
परमेश्वरले अन्तिमतिर उहाँको त्यो होमबलिलाई ग्रहण गर्नुभयो।
Morning he offered, his answer was when in the time of sunset.
बिहान उहाँले के गर्नुभयो? होमबलि चढाउनु भयो, तर उहाँको उत्तर कति बेला पायो उहाँले? सूर्य अस्ताइसकेपछि।
Same. Why our prayers are delayed? Because we never confess our sin, so our prayers are delayed.
कति कतिपल्ट हाम्रो प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ यसै कारणले, किनकि हामीले आफ्नो पाप स्वीकार गर्दैनौँ।
How can we get answer quickly?
कसरी हामी प्रार्थनाको उत्तर चाँडै पाउनेछौँ?
We should be righteous.
हामीले धार्मिक हुनुपर्छ।
All, not by eyes, not by heart. Our whole body should be righteous.
हामीले सिर्फ आँखाले होइन, मुखले होइन, कुराले होइन, तर पुरा टाउकोदेखि खुट्टा मुनिसम्म पुरा सबै कुराले हामीले धार्मिक हुनुपर्छ।
So in Abraham life, he hided dove. In our life, we are hiding something.
जसरी उहाँले पक्षीहरूले दुई दुई प्याक गर्नु भएन, त्यसरी नै हामीले आफ्नो जीवनमा हामी के गरिरहेको छौँ, कुनै कुनै कुराहरूलाई हामी लुकाइराखेको हुन्छौँ।
So today, let's take out and sacrifice.
आउँ आजदेखि हामी सबै कुरा परमेश्वरलाई हामी चढाउँ
Not only telling, Lord, I will not do today, not tomorrow, and let us not follow it. Let us not do again.
र यस्तो प्रकार नभनौँ कि प्रभु म भोलि गर्दैन, आज गर्दैन भनेर त्यस्तो नगरौँ, तर त्यो कुरालाई जीवनभरि हामी त्यागौँ र राम्रोसँग परमेश्वरको पछाडि हिँडौँ हामी।
Thank you.
र धन्यवाद भनेर उहाँले भन्नुभयो।
यसै कारण म खुसी छु, हालेलुया, यसै कारण म खुसी छु, मेरो पाप क्षमा भयो, स्वर्ग मेरो घर भयो।
आज हामी सबैजना यहाँ भेला भएका छौँ। साथै साथ हाम्रो आज पारी चर्चबाट हाम्रो सबै विश्वासी परिवारहरू पनि हामीसँग भेला भएका छन्। हामी येशू ख्रीष्टको नाममा हामी एकअर्कालाई होइन ताली बजाएर हामी स्वागत गर्नेछौँ, किनकि सिर्फ एउटै कुरा के भयो, टाइमको अलिकति अगाडि पछाडि भयो, त्यही कारणले हामी मिल्न सकेनौँ, नत्र त धेरै खुसी लाग्थ्यो यस्तै सबैजना जस हामी मिल्न सकिन्थ्यो भने। सायद प्रार्थना गर्छु अर्को साल यसरी हामी सबैजना मिलेरै गर्नेछौँ होइन, किनकि टाइमको व्यवधान।
महान परमेश्वर बुबा,
हालेलुया प्रभु, हालेलुया प्रभु, हालेलुया,
जो तपाईँ अब्राहम, इसहाक अनि याकूबका परमेश्वर, तपाईँ अल्फा र ओमेगाको परमेश्वर, स्वर्गमण्डल तपाईँका सिंहासन हो, पृथ्वी तपाईँको पाउधन।
हालेलुया प्रभु, हालेलुया।
र आज हामी पृथ्वीवासी धरतीमा छौँ र पनि तब परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट स्वर्गको वैभव त्यागेर यस धरतीमा भएका सारा मानिसलाई पापबाट छुटकारा, मुक्ति, उद्धार दिनलाई येशू ख्रीष्ट मानिसको रूप लिएर आउनुभयो, धरतीमा जन्म दिनुभयो, जन्म लिनुभयो। 3.5 वर्षसम्मको पृथ्वीमा रहेर तपाईँले अचम्मको कामहरू गर्नुभयो र सबै मानव जातिका रोग निको पार्नुभयो, अन्धकारमा रहेकालाई ज्योतिमा ल्याउनु भयो। तपाईँको सत्यता तपाईँ प्रभुले घोषणा गर्नुभयो। तपाईँको सत्यता तपाईँ प्रभुले ती सबै मानिसहरूलाई चिनाउनु भयो। हामी सबै मानिसको लागि क्रुसमा 2000 वर्ष अगाडि क्रुसमा तपाईँ बलिदान भयो। हामी सबैको पापलाई क्षमा गर्न।
प्रार्थना माग्दछु हामीलाई उद्धार मुक्ति दिनुहुने एकमात्र जीवित येशू प्रभुको नाममा।
प्रभुलाई आमेन। सर खुसी हुनुहुन्छ?
एकदम खुसी छ आज।
किन सर?
यसै सँगै हामी भेट भएर फेरि सँगै सङ्गति गरेर आज प्रभुको आज बौरी उठेको दिनमा हामीले यसरी खुसी बनाउँदा साह्रै खुसी छ आज म।
एकदम धन्यवाद।
यस
सर, म उताबाट लिँदै गर्छु।
सेवा नपाउनेहरू को को हो?
केही लुक्दैन है, धेरै छानो सबै यहाँ भिडियोमा सबै खिचिया छ। केही तलमाथि धेरै खायो सानो खायो हुँदैन है, यहाँ सबै यहाँ भिडियोमा छ।
उनीहरूलाई दिएन।
खुसी छ? के कारणले?
यो त धेरै ठुलो छ त यो त।
त्यो राइसरले किने पाउरोटी हो।
हो? यो तरकारी पनि धेरै मिठो छ।
धन्यवाद धन्यवाद।
तर यसमा मसला हाल्न बिर्सनु भएको छ राइसरले।
हो?
मसला यहाँ
तर मिठो छ।
मसला पाकेट यहाँ छुट्या छ। यी तरकारी चाहिँ ऊ बिना मसलाको हो, तर धेरै मिठो छ। यो राइसरले नहालेको।
खानै भएन हेर। अहिले माथिबाट मलाई
ल छिटो।
के अरे कहाँ अरे?
तपाईँले चम्चा मलाई किन खुवाएको? यहाँ निकालेर खुवाइदिउँ।
सर यसो गोरो टाइपको निकाल्नु।
भिडियो गरेको के गरेको?
फोहोरहरू चाहिँ यहाँ हाल्नु है।
अब चाहिँ हामी अन्तमा पुग्यौँ र अब हामी चाहिँ फर्किरहेछौँ र आजको भिडियो चाहिँ हामी यहीँ राख्नेछौँ र अर्को फेरि यस्तो मौका पायो भने फेरि भिडियो बनाएर तपाईँहरूमा सेयर गर्नेछु। Thank you.
हुन्छ, बाई बाई। राम्रो, एकदमै राम्रो भयो, एकदमै राम्रो भयो। Bye bye, thank you Rai sir.